हामी प्राय हिमालबाट बगेका नदीहरूलाई हेर्दा के देख्छौँ? कलकल बगेको पानी, खेतमा सिँचाइ वा अलिकति ठूलो सोचियो भने बिजुली निकाल्ने टर्बाइनहरू।
एकदम सही। सामान्यतया हाम्रो दिमागमा आउने चित्र यस्तै नै हुन्छ।
हो नि। तर एकछिन यो परम्परागत सोचलाई एकातिर राखौँ। अब कल्पना गरौँ, यदि ती नदीहरूले केवल हाम्रा घरका बत्ती मात्र बालिरहेका छैनन्, बरु 21औं शताब्दीको विश्वव्यापी मस्तिष्कै चलाइरहेका छन् भने नि।
ओहो, त्यो त निकै ठूलो कल्पना भयो।
एकदम। यदि भविष्यको आर्टिफिसियल इन्टेलिजेन्सको धड्कनलाई तिनै हाम्रा हिमालबाट बगेका नदीहरूले शक्ति दिइरहेका छन् भने आज हामी एउटा यस्तै गहिरो विश्लेषणमा जाँदैछौँ। स्रोत सामग्री छ पारमेन्द्र कुमार भगतद्वारा लिखित हिमालयन कम्प्युट: ग्रान्ड सोलारा भिजन।
यो सामग्रीले साँच्चै नै एउटा, भनौँ न, एकदमै महत्वाकांक्षी र माइन्ड ब्लोइङ खाका प्रस्तुत गरेको छ।
बिल्कुल। यसले एउटा गजबको प्रश्न उठाउँछ। मतलब कसरी एउटा देशले आफ्नो त्यत्तिकै खेर गइरहेको जलविद्युत र विदेशिएका जनशक्तिलाई प्रयोग गरेर रेमिटान्समा निर्भर अर्थतन्त्रलाई विश्वकै प्रमुख एआई पूर्वाधार केन्द्रमा रूपान्तरण गर्न सक्छ?
खासमा भन्नुपर्दा नि यो कुनै सामान्य व्यापारिक योजना होइन वा भनौँ सिलिकन भ्यालीको अर्को एउटा सानो स्टार्टअपको आइडिया पनि होइन। यो त एउटा देशको समग्र अर्थतन्त्रलाई नै नयाँ सिराबाट कसरी रिबुट गर्ने भन्ने एउटा मास्टर प्लान हो।
मास्टर प्लान नै भन्नुपर्छ यसलाई।
हो नि। प्रविधि कसरी परिवर्तन हुँदैछ र त्यसले विकासोन्मुख देशलाई गरिबीबाट कसरी बाहिर निकाल्न सक्छ भन्ने चासो राख्ने जो कोहीका लागि यो विश्लेषण एउटा, खै कसरी भनौँ, आँखा खोल्ने विषय बन्न सक्छ।
साँच्चै नै, किनभने यसले हामीले दशकौंदेखि सुन्दै आएको विकासको मोडेललाई पुरै उल्ट्याइदिन्छ।
एकदम सही कुरा।
त्यसो भए अब यसलाई अलि खोतलेर हेरौँ न त। सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ। अहिले संसारभरि एआईको कत्रो ठूलो होहल्ला छ नि, होइन र?
जतासुकै एआईकै कुरा छ आजभोलि।
धेरैलाई के लाग्छ भने एआई भनेको केवल सफ्टवेयरको कुरा हो, च्याटबटहरू हुन् वा कम्प्युटर कोड हुन्। तर यो स्रोतले एकदमै स्पष्ट पारेको छ कि एआई भनेको सफ्टवेयरको क्रान्ति मात्र हुँदै होइन।
हो, यो त हार्डवेयर र विशेष गरी ऊर्जाको क्रान्ति हो।
ठ्याक्कै। र यहीँनिर नेपालको जलविद्युतको कुरा आउँछ, जसको क्षमता 40,000देखि 50,000 मेगावाटसम्म रहेको बताइन्छ। अब यो कुरा विश्वव्यापी एआई दौडसँग कसरी जोडिन्छ त?
अब यो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने संसारभरिका ठूला टेक कम्पनीहरू अहिले ऊर्जाको लागि भोकाएका छन्। एआई मोडलहरूलाई तालिम दिन र सञ्चालन गर्न सामान्य कम्प्युटरले पुग्दैन। त्यसको लागि विशाल कम्प्युट क्षमता चाहिन्छ।
भनेको धेरै नै पावरफुल सर्भरहरू।
एकदम। एउटा सामान्य डाटा सेन्टरलाई मेगावाटमा नापिन्छ भने नयाँ पुस्ताका एआई डाटा सेन्टरहरू गिगावाटको स्तरमा पुगिसकेका छन्। अब यहाँनिर बुझ्नुपर्ने प्राविधिक कुरा के छ भने यी डाटा सेन्टरहरूलाई बेसलोड बिजुली चाहिन्छ।
पर्खनुहोस् है, यो बेसलोड बिजुली भनेको अलि प्रष्ट पारौँ न। सौर्य वा वायु ऊर्जाबाट पनि त बिजुली निकाल्न सकिन्छ नि, होइन र?
सकिन्छ। तर सौर्य ऊर्जा घाम लागेको बेला मात्र आउँछ, वायु ऊर्जा हावा चलेको बेला मात्र आउँछ।
भनेपछि मौसममा भर पर्नु पर्यो।
हो नि, मौसममा भर पर्ने यस्ता ऊर्जा एआई डेटा सेन्टरको लागि पर्याप्त हुँदैनन्। हेर्नुस्, एआई मोडललाई तालिम दिन महिनौ लाग्न सक्छ र यो प्रक्रिया 24 घण्टा चल्नुपर्छ।
बाफ्रे, 24 घण्टा!
अँ त, यदि एक सेकेन्डको हजारौं भाग अर्थात् माइक्रोसेकेन्डको लागि मात्रै पनि बिजुली गयो भने नि अरबौंको डाटा र महिनौंको कम्प्युटेसनल प्रगति नष्ट हुन सक्छ।
ओहो, त्यो त ठूलो नोक्सान भयो।
हो, त्यसैले 24 घण्टा एकनासले आउने निरन्तर र भरपर्दो बिजुली चाहिन्छ, जसलाई हामी बेसलोड भन्छौँ। नेपालको जलविद्युतले ठ्याक्कै त्यही बेसलोड ऊर्जा प्रदान गर्न सक्छ, त्यो पनि पूर्ण रूपमा स्वच्छ।
बुझेँ। मैले यसलाई एउटा उदाहरणबाट सोचेँ है त। हामी वर्षौंदेखि बिजुली निकालेर छिमेकी देशलाई बेच्ने कुरा गर्छौँ नि।
हजुर, सधैँ त्यही त कुरा हुन्छ।
यो त भनौँ न कच्चा कफीको गेडा एकदमै सस्तोमा बेचे जस्तो भयो। तर यो स्रोतले त रणनीतिक परिवर्तनकै कुरा गरिरहेको छ।
एकदमै। कच्चा बिजुली सिधै बेच्नु भनेको कम नाफाको काम हो। यसको साटो त्यही बिजुली प्रयोग गरेर नेपालमै ठूला डाटा सेन्टर चलाउने अनि त्यसलाई कम्प्युट अर्थात् जीपीयू आवर्समा रूपान्तरण गरेर निर्यात गर्ने।
ठ्याक्कै।
यो त कच्चा कफीलाई प्रशोधन गरेर, ब्रान्डिङ गरेर महँगो क्याफेमा बेचे जस्तै भएन र? बिजुलीलाई कम्प्युटमा बेच्दा त्यसको मूल्य त कैयौं गुणा बढ्छ।
एकदम सही एनालोजी। नाफाको हिसाबले यो आकाश जमिनको फरक हो।
तर मेरो दिमागमा एउटा ठूलो प्रश्न घुमिरहेको छ है यहाँनिर।
भन्नुहोस् न।
ठूला टेक कम्पनीहरू जस्तै गुगल, माइक्रोसफ्ट वा अमेजनले त विश्वको जुनसुकै कुनामा आफ्ना सर्भर राख्न सक्छन् नि। उनीहरू आफ्नो डाटा सेन्टर लिएर नेपालमै किन आउने त?
खै, यो प्रश्न जो कोहीको दिमागमा आउनु स्वाभाविक हो। तर यहाँ अचम्म लाग्दो कुरा के छ भने उनीहरू नेपाल आउनुपर्ने दुईवटा अकाट्य कारणहरू छन्।
के के हुन् ती?
पहिलो हो ग्रीन कम्प्युट।
स्वच्छ ऊर्जा।
हो। अहिले ठूला टेक कम्पनीहरूमाथि कार्बन उत्सर्जन शून्यमा झार्ने विश्वव्यापी दबाव छ। उनीहरू कोइला वा ग्यासबाट निस्कने बिजुलीले डाटा सेन्टर चलाएर वातावरण बिगारेको आरोप खेप्न चाहँदैनन्।
ब्रान्ड इमेजको पनि कुरा भयो नि त।
एकदम। नेपालको जलविद्युत 100% स्वच्छ ऊर्जा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण दोस्रो कारण छ, भूगोल र लेटेन्सी।
लेटेन्सी?
लेटेन्सी भनेको डाटा एउटा ठाउँबाट अर्को ठाउँमा पुग्न लाग्ने समय हो।
ए, भनेको डाटा कति छिटो ट्रान्सफर हुन्छ भन्ने कुरा?
ठिक्कै। अब हेर्नुहोस्, नेपाल इन्डो पेसिफिक क्षेत्रको मुटुमा अवस्थित छ। भारत जस्ता अर्बौं प्रयोगकर्ता भएको र द्रुत गतिमा बढिरहेको ठूलो बजारसँग हाम्रो भौगोलिक निकटता छ। यदि सर्भर अमेरिका वा युरोपमा छ र प्रयोगकर्ता दक्षिण एसियामा छ भने डाटा आउन जान केही मिलिसेकेन्ड बढी लाग्छ।
केही मिलिसेकेन्डले त्यति धेरै फरक पार्छ र?
एआई दुनियाँमा एकदमै फरक पार्छ। जहाँ रियल टाइम निर्णयहरू लिनुपर्ने हुन्छ, त्यहाँ मिलिसेकेन्डको ढिलाइले पनि ठूलो घाटा गराउँछ।
ओहो।
त्यसैले सस्तो स्वच्छ बेसलोड ऊर्जा र विशाल बजारसँगको निकटता, यो दुईवटा कुराको संयोजन विश्वमै एकदमै दुर्लभ छ, जुन नेपालसँग छ।
यो सुन्दा जति राम्रो लाग्छ नि, व्यावहारिक रूपमा त्यति नै गाह्रो पनि देखिन्छ है।
कसरी?
किनभने अब हामी नीति र गतिको कुरा गर्दैछौँ। हामीका एउटा सामान्य पुल वा बाटो बनाउन त वर्षौं लाग्छ।
त्यो त हाम्रो यथार्थ नै हो।
सरकारी फाइलहरू एउटा टेबलबाट अर्को टेबलमा पुग्न महिनौं लाग्छ। अनि यस्तो गिगावाट स्केलको पूर्वाधार कसरी बन्छ त? यहाँनिर स्रोत सामग्रीले वान डेस्क नीतिको परिकल्पना गरेको छ।
एकदम महत्त्वपूर्ण बुँदा।
यो पुरै परियोजनालाई एउटा सिलिकन भ्यालीको स्टार्टअप जस्तै द्रुत गतिमा चलाउनुपर्छ भनेको छ। मैले यसलाई कसरी बुझेँ भने सरकार अब बाटोमा बसेर कर उठाउने वा रोक्ने टोल बुथ नभएर लगानीकर्तालाई बाटो देखाउने र सघाउने कन्सियर्स बन्नुपर्छ।
ठ्याक्कै। सरकार सहयोगी बन्नु पर्यो।
तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ के म अलिकति शङ्कास्पद पनि छु। एउटा निजी कम्पनीलाई यसरी सरकारी नियम, वातावरणीय क्लियरेन्स र जग्गा प्राप्तिका सारा कानूनहरू बाइपास गर्न दिँदा जोखिम हुँदैन र? यो त राज्यले आफ्नो नियन्त्रण गुमाए जस्तो भएन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ, तर लेखकले यहाँ नियम बाइपास गर्ने कुरा गरेका होइनन् नि।
ए, होइन र?
होइन, उनले त प्रणालीलाई छिटो र जवाफदेही बनाउने कुरा गरेका हुन्। हेर्नुहोस्, एआई पूर्वाधारको दौडमा सबैभन्दा ठूलो चुनौती प्रविधि आफै होइन, सुस्त कर्मचारी तन्त्र हो।
ब्युरोक्रेसी।
यदि नेपालमा एउटा डाटा सेन्टर बनाउन जग्गा प्राप्ति, भिसा प्रक्रिया, ऊर्जा सम्झौता र वातावरणीय स्वीकृति लिन 5 वर्ष लाग्यो भने के हुन्छ?
के हुन्छ त?
विश्व बजारले हाम्रो फाइल सदर हुने दिन कुरेर बस्दैन नि। मध्यपूर्वी देशहरू जस्तै युएई वा सिङ्गापुरले त्यो अवसर तुरन्तै खोज्नेछन्।
भनेपछि गति नै यहाँ भनौँ न जीवन र मरणको सवाल हो।
बिल्कुल। त्यसैले प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा मात्र कमान्ड सेन्टर हुने प्रस्ताव गरिएको छ, जहाँबाट तोकिएको समयसीमाभित्र सबै काम फास्ट ट्र्याकमा हुनेछन्।
लेखकले यहाँ एउटा गजबको उदाहरण दिएका छन्, नासा र स्पेसएक्सको।
त्यो अन्तरिक्ष कम्पनीहरू।
हो नि। पहिले नासा आफै रकेट बनाउँथ्यो, जसमा दशकौं लाग्थ्यो र खर्च असीमित हुन्थ्यो।
हजुर।
तर पछि नासाले स्पेसएक्स जस्ता निजी कम्पनीलाई रकेट बनाउन दियो। त्यहाँ सरकार सञ्चालक बनेन, बरु एउटा साझेदार र ग्राहक बन्यो। परिणाम के भयो?
काम छिटो र सस्तो भयो।
ठ्याक्कै, अन्तरिक्ष यात्रा सस्तो र छिटो भयो। नेपाल सरकारले पनि एआई पूर्वाधारमा त्यही भूमिका खेल्नुपर्छ। सरकारले डाटा सेन्टर चलाउने होइन, चलाउने वातावरण बनाइदिने हो।
सरकारले सहजीकरण गर्छ, त्यो त बुझियो, तर जब हामी निजी कम्पनी, मुनाफा र यति ठूलो राष्ट्रिय स्रोतको कुरा गर्छौं नि, तब लगानी र प्रतिफलको बाँडफाँड कसरी हुन्छ भन्ने प्रश्न त उठ्छ नै, पक्कै पनि।
र यहाँनेर स्रोत सामग्रीले प्रस्ताव गरेको एउटा अर्को क्रान्तिकारी मोडल छ, 10,000 10-80को स्वामित्व मोडल। यो पुँजीवाद र सामाजिक न्यायको निकै अनौठो सङ्गम जस्तो देखिन्छ मलाई त।
हो, यो एकदमै युनिक कन्सेप्ट छ।
यस अनुसार 10% सेयर नेपाल सरकारलाई दिनेछ, अर्को 10% सेयर एउटा फाउन्डेसनलाई दिनेछ जसले नेपालका सबैभन्दा गरिब 20% जनतालाई सिधै नगद हस्तान्तरण गर्नेछ।
Direct cash transfer.
हो, र बाँकी 80% मात्र संस्थापक, लगानीकर्ता र कर्मचारीहरूका लागि हुनेछ। सुन्दा त यो गरिबी निवारणको राम्रो उपाय जस्तो लाग्छ।
लाग्छ नि।
तर त्यसो भए यी सबैको अर्थ के हो त? एउटा पुँजीवादी नाफामुखी लगानीकर्ताको नजरबाट हेरौँ न। कुनै पनि विदेशी लगानीकर्ताले आफ्नो कम्पनीको 20% सेयर यसरी सित्तैमा बाँड्न किन तयार हुन्छ? पुँजीवादी स्टार्टअपमा 20% सेयर सित्तैमा दिँदा लगानीकर्ताहरू भाग्दैनन् र यसले कम्पनीलाई कमजोर पो बनाउँछ कि?
खै, सुन्दा त पुँजीवादी सिद्धान्तको उल्टो जस्तो लाग्छ, तर यसको भित्री अर्थशास्त्र एकदमै गहिरो छ। अर्थशास्त्रमा एउटा सिद्धान्त छ नि, स्रोतकै श्राप, अर्थात् रिसोर्स कर्स।
अँ, सुनेको छु।
अफ्रिका वा ल्याटिन अमेरिकाका धेरै देशहरूमा प्राकृतिक स्रोतको खानी छ। विदेशी कम्पनी आउँछन्, स्रोत निकाल्छन्, तर स्थानीय जनता सधैँ गरिबको गरिबै रहन्छन्।
हो, अनि द्वन्द्व सुरु हुन्छ।
ठ्याक्कै त्यही। त्यसपछि के हुन्छ? स्थानीयले विरोध गर्छन्, हडताल हुन्छ, राजनीति अस्थिर हुन्छ र अन्तत विदेशी कम्पनीको लगानी जोखिममा पर्छ। यो 10% 80 मोडलले ठ्याक्कै त्यही जोखिमलाई समाप्त पार्छ।
कसरी? अलि प्रष्ट पारौँ न।
अब सरकारलाई 10% दिनुको अर्थ हो वान डेस्क नीति मार्फत काम छिटो गराए बापतको हिस्सेदारी। सरकारको राजस्व सिधै कम्पनीको सफलतासँग जोडिन्छ नि त।
भनेपछि सरकार आफैले काम छिटो गराउन पहल गर्छ।
हो नि। र सबैभन्दा क्रान्तिकारी कुरा भनेको गरिब जनतालाई दिइने 10% हो। जब देशको सबैभन्दा तल्लो वर्गले त्यो एआई पूर्वाधारबाट सिधै आफ्नो ब्याङ्क खातामा नगद प्राप्त गर्छ, तब गरिबीलाई केवल म्यानेज गर्ने होइन, सिधै पुँजी निर्माणबाट निवारण गरिन्छ। यदि हामीले यसलाई समग्र चित्रसँग जोडेर हेऱ्यौँ भने नि, यसले सम्पूर्ण राष्ट्रमा एउटा अपनत्व सिर्जना गर्छ।
सबैलाई आफ्नै प्रोजेक्ट जस्तो लाग्ने भयो।
एकदम। त्यसपछि त्यहाँ कुनै हडताल हुँदैन, स्थानीयको अवरोध हुँदैन। विदेशी लगानीकर्ताहरूलाई सबभन्दा ठूलो डर भनेको राजनीतिक अनिश्चितता र विरोधको हुन्छ नि त।
हो त नि।
20% सेयर दिएर उनीहरूले संसारकै सबभन्दा सुरक्षित र स्थिर लगानीको वातावरण किनिरहेका हुन्छन्। यो सित्तैमा दिएको होइन, यो त लगानीको लागि सबभन्दा बलियो इन्स्योरेन्स हो।
बाफ्रे, यो त साँच्ची नै मास्टर स्ट्रोक रहेछ। पुँजीवादलाई नै प्रयोग गरेर समाजवादको लक्ष्य हासिल गर्ने अनि साथसाथै लगानीलाई पनि सुरक्षित बनाउने।
सबैको स्वार्थ एकै ठाउँमा गाँसियो।
खर्बौं रुपैयाँ लाग्छ नि, होइन र?
लाग्छ, एकदम धेरै पुँजी चाहिन्छ।
स्रोत सामग्रीले 10 वर्षमा 1 खर्ब डलरको भ्यालुएसनमा पुग्ने रोडम्याप देखाएको छ। नेपाल जस्तो करिब 40 अर्ब डलरको कुल गार्हस्थ्य उत्पादन भएको देशमा 1 खर्ब डलरको कम्पनी बन्ने कुरा सुन्दा अलि पत्याउन गाह्रो पर्छ मलाई त। यो पैसा कसरी जुट्छ त?
पत्याउन गाह्रो पर्नु स्वाभाविक हो, तर फाइनेन्सियल इन्जिनियरिङ कसरी काम गर्छ भन्ने बुझ्यौँ भने यो असम्भव छैन।
कसरी काम गर्छ त यो?
लेखकले सुरुमै 1 खर्ब डलर उठाउने कुरा गरेका छैनन्। पहिलो चरणमा 10 करोड डलर मात्र जम्मा गरेर कम्पनीलाई युनिकोर्नको रूपमा सुरुवात गर्ने योजना छ।
10 करोड डलर?
यो 10 करोड डलर जग्गा प्राप्ति, सरकारी नीति निर्माण र प्रारम्भिक पूर्वाधार तयार गर्न खर्च गरिन्छ। यसको मुख्य उद्देश्य भनेको जोखिम कम गर्नु, अर्थात् डिरिस्क गर्नु हो।
भनेपछि सुरुको पैसाले फाउन्डेसन मात्रै बलियो बनाउने।
हो, जब नीतिगत र कानुनी बाधाहरू हट्छन् नि, अनि गुगल वा माइक्रोसफ्ट जस्ता ठूला कम्पनीहरूसँग हामी यति गिगावाटको कम्प्युट दिन्छौँ भनेर अग्रिम खरिद सम्झौता गरिन्छ, तब खेल पुरै बदलिन्छ। ती ग्यारेन्टी गरिएका सम्झौताहरू लिएर अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा जाँदा सजिलै ऋण पाइन्छ। त्यसपछिको विस्तार इक्विटी अर्थात् सेयर बेचेर होइन, डेप्ट अर्थात् प्रोजेक्ट फाइनान्सबाट हुन्छ।
ए, ऋण लिएर विस्तार गर्ने?
र जहाँसम्म जनशक्तिको कुरा छ, देशमा यो स्तरको पुँजी र प्रविधि आइसकेपछि ब्रेन ड्रेन आफै ब्रेन हार्भेस्टमा बदलिन्छ।
यो ब्रेन हार्भेस्टको कुरा मलाई एकदमै रोचक लाग्यो नि। मलाई त यो नदी उल्टो बगेको जस्तै लाग्यो।
साँच्चै? कसरी?
हेर्नुहोस् न, अहिलेसम्म हाम्रा इन्जिनियर, व्यवस्थापक र प्रतिभाहरू अवसर खोज्दै विदेश गइरहेका थिए। तर यो योजनाले त ठूलो चुम्बक जस्तै तानेर विश्वभर छरिएका डायस्पोरालाई स्वदेश फर्काउने कुरा गर्छ नि। तर के एउटा देशको विकासको लागि यति ठूलो मुनसट सपना देख्नु अति महत्वाकांक्षा होइन र?
खै, एआईको दुनियाँमा सानो सोच्नु नै सबैभन्दा ठूलो जोखिम हो भन्छु म त।
किन नि?
किनभने प्रतिभालाई रोकेर वा उपदेश दिएर देशमा राख्न सकिँदैन। जब देशमै विश्वस्तरीय चुनौती र विश्वस्तरीय तलब दुवै पाइन्छ, तब मानिसहरू आफै फर्किन्छन्।
त्यो त हो।
साथै यस योजनामा नेपाल एआई पूर्वाधार एकाडेमी स्थापना गर्ने कुरा पनि छ, जसले आउने नयाँ पुस्तालाई विश्वस्तरीय प्रविधिको लागि स्वदेशमै तालिम दिनेछ। विश्व बजारले हाम्रो सुस्त गतिको लागि पर्खिने छैन नि त।
यो साँच्ची नै आशा लाग्दो छ। तर अब म यो सम्पूर्ण छलफलको सबैभन्दा गम्भीर र सायद अलिकति संवेदनशील पाटोतर्फ जान चाहन्छु है।
भू राजनीति।
ठ्याक्कै, भू राजनीति। स्रोतले एउटा निकै गहिरो कुरा औल्याएको छ कि संसार अहिले एउटै खुला ग्लोबल क्लाउडबाट टुक्रिएर सार्वभौम एआई अर्थात् सभरेन एआईतर्फ जाँदैछ।
एकदम।
देशहरू आफ्नो महत्त्वपूर्ण डाटा र इन्टेलिजेन्स अमेरिका वा चीनको नियन्त्रणमा होस् भन्ने चाहँदैनन् र यहीँनिर नेपालले आफूलाई कम्प्युटको स्विजरल्यान्डको रूपमा स्थापित गर्न सक्छ भन्ने तर्क गरिएको छ नि त।
हजुर।
मध्यपूर्वका खाडी देशहरू, पश्चिमी राष्ट्रहरू र हाम्रै छिमेकीहरूलाई एउटै तटस्थ भूमिमा सुरक्षित पूर्वाधार दिन सक्ने अवसर। तर मेरो चिन्ता के हो भने नि, दुई ठूला महाशक्ति राष्ट्रहरूको बीचमा रहेर यति ठूलो रणनीतिक डेटा सेन्टर चलाउँदा हामी भू राजनीतिक चेपुवामा पर्ने डर हुँदैन र?
भन्नुहोस् न।
ठूला शक्तिहरूले यसलाई आफ्नो नियन्त्रणमा लिन खोज्दैनन् र?
अब यो चिन्ता एकदमै जायज छ, तर रणनीतिक विश्लेषकहरूले यसलाई अर्कै नजरले हेर्छन्।
कसरी?
जब कुनै देशसँग विश्वकै लागि अपरिहार्य अर्थात् इन्डिस्पेन्सेबल हुने कुनै प्रविधि वा पूर्वाधार हुन्छ नि, तब त्यो देश चेपुवामा पर्दैन, बरु त्यसको बार्गेनिङ गर्ने शक्ति वा रणनीतिक महत्व कैयौं गुणा बढ्छ। उदाहरणको लागि हामी ताइवानलाई हेर्न सक्छौं।
ए, ताइवानले सेमिकन्डक्टर चिप्समा जे गर्यो त्यही मोडल।
एकै। ताइवानले विश्वभरिका लागि आवश्यक पर्ने एडभान्स्ड माइक्रोचिप्सको उत्पादनमा आफूलाई यति अपरिहार्य बनायो कि आज पूरा विश्व अर्थतन्त्र नै त्यसमा निर्भर छ।
हो नि, चिप्स बिना त केही चल्दैन आजकल।
हो, जसले गर्दा ठूला शक्तिहरू ताइवानको सुरक्षामा चासो राख्न बाध्य छन्। स्रोत सामग्रीको तर्क पनि यही हो। नेपालले एआई पूर्वाधारमा त्यही भूमिका खेल्न सक्छ।
एउटा उदाहरण दिएर बुझाउनुहोस् न।
खै, एउटा उदाहरण लियौं। मध्यपूर्वका देशहरू आफ्नो छुट्टै एआई मोडल बनाउन चाहन्छन्, तर अमेरिकासँगको भूराजनीतिक अविश्वासले गर्दा उनीहरूलाई उच्च प्रविधिका चिप्सहरू पाउन गाह्रो भइरहेको छ।
प्रतिबन्धहरूले गर्दा।
हो। यदि नेपालले आफूलाई पूर्ण रूपमा तटस्थ र सुरक्षित स्विस मोडलको भूमि घोषणा गर्यो भने नि त्यस्ता देशहरूले आफ्नो डाटा र कम्प्युट नेपालमा राख्न सक्छन्।
हो हो।
सार्वभौम एआईको यो युगमा तटस्थता र डाटाको सुरक्षा नै सबैभन्दा बढी बिक्ने उत्पादन हो। नेपाल एउटा सानो देशबाट उठेर विश्वको भूराजनैतिक सन्तुलन कायम गर्ने एउटा बलियो खम्बा बन्न सक्छ।
बाफ्रे, भनेपछि हाम्रो सानो भौगोलिक अवस्थिति र दुई ठूला देशबीचको च्यापलाई कमजोरीको रूपमा हेर्नुको साटो सबैभन्दा ठूलो शक्तिमा बदल्ने यो एउटा रणनीतिक मास्टर प्लान रहेछ नि।
एकदमै। यो कमजोरी होइन, तागत हो।
आजको यो सम्पूर्ण गहिरो विश्लेषणलाई समेट्नु पर्दा हामीले के देख्यौं भने नेपालको अपार स्वच्छ जलविद्युत क्षमता, कामलाई छिटो गराउने वान डेस्क नीति, गरिबीलाई सिधै प्रहार गर्ने 10-10-80को क्रान्तिकारी स्वामित्व मोडल र भू राजनैतिक तटस्थता। यी सबै कुराको फ्युजनले एउटा देशको भाग्य साँच्ची नै बदल्न सक्ने सम्भावना बोकेको छ। यो केवल एउटा डाटा सेन्टर बनाउने वा केही हजारलाई रोजगारी दिने कुरा मात्र रहेनछ।
हो नि।
यो त एउटा सिङ्गो अर्थतन्त्रलाई रेमिटान्सको पासोबाट निकालेर नयाँ युगको प्रविधिको केन्द्रबिन्दुमा राख्ने साहसिक कदम रहेछ नि, होइन र?
सारांशमा भन्नुपर्दा कुरा यही नै हो। स्रोतले स्पष्ट पारेको छ कि अबको विश्वमा जसले कम्प्युट उत्पादन र नियन्त्रण गर्छ, उसैले भविष्यको अर्थतन्त्र नियन्त्रण गर्छ। 21औं शताब्दीको तेल नै कम्प्युट हो। नेपालसँग अहिले यो दौडमा अग्रस्थानमा पुग्न आवश्यक पर्ने प्राकृतिक स्रोत अर्थात् पानी र जनसाङ्ख्यिकीय सम्भावनाहरू अर्थात् डायस्पोरा दुवै छन्।
अनि के को कमी छ त?
अब आवश्यक छ त केवल सिलिकन भ्यालीको जस्तै ठूलो सपना देख्ने आँट र त्यसलाई त्यही गतिमा कार्यान्वयन गर्ने इच्छा शक्ति।
निकै गहिरो कुरा। सुरुमा हामीले प्राकृतिक रूपमा बगिरहेको नदीलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्ने कुरा गरेका थियौँ। बिजुली निकाल्ने टर्बाइनबाट माथि उठेर विश्वको मस्तिष्क चलाउने इन्जिनको रूपमा।
त्यहीँबाट कुरा सुरु भएको थियो।
अब यो पुरै विश्लेषणको अन्त्यमा म यो विस्तृत सामग्रीभन्दा अझै एक कदम अगाडि बढेर एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
पक्कै।
यदि कुनै देशले आफ्ना प्राकृतिक नदीहरूलाई विश्वकै आर्टिफिसियल इन्टेलिजेन्स चलाउने मुख्य केन्द्रमा रूपान्तरण गरेर गरिबीलाई सधैँको लागि मेटाउन सक्छ भने आगामी दशकमा भूगोल र प्रविधि बीचका अन्य कुन कुन परम्परागत सीमाहरू पूर्ण रूपमा भत्किनेछन् होला? के अब आउने दिनहरूमा राष्ट्रहरूको सिमाना र शक्ति उनीहरूको जमिनको आकारले होइन, उनीहरूले उत्पादन गर्ने इन्टेलिजेन्सको क्षमताले कोरिनेछ? यसबारे सोच्दै गर्नुहोला। यस्तै गहिरा, नयाँ दृष्टिकोण दिने र विचारोत्तेजक विषयहरूको साथ अर्को पटक फेरि भेट्नेछौँ। अध्ययन गर्दै रहनुहोस्।